को साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला नेकपा एमालेका पूर्व उपाध्यक्ष, पूर्व गृहमन्त्री, उपप्रधानमन्त्री, रक्षा मन्त्री र एमालेको विभिन्न संगठन विभागमा काम गरिसकेका डाक्टर भीम रावललाई एमाले निष्कासन गरिसके पछाडिको आएको राजनैतिक परिस्थिति र पछिल्लो समय राजनैतिक वृत्तमा डाक्टर रावलको निष्कासनप्रति चाहिँ आम रूपमा निकै चर्चा र चासोको पनि विषय भएको छ। र डाक्टर रावलले काठमाडौँ स्थित कार्की बैङ्कटमा पत्रकार सम्मेलन गर्दैछन्। पत्रकार सम्मेलनबाट लामो समयदेखि नेकपा एमाले भित्र रहँदा आफूले गरेका सङ्घर्ष र त्यसबाट भोगेका परिणतिका विषयमा चाहिँ एउटा दस्तावेज प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ जानकारीमा आएको छ। यति बेला डाक्टर रावल निष्कासन भइसकेपछि, कारबाहीमा परिसकेपछि डाक्टर रावललाई सदाशयता देखाउने सुदूरपश्चिमेली मात्र होइन, सिङ्गो देशभरिबाट उहाँका शुभेच्छुकहरूले सामाजिक सञ्जाल मार्फत विभिन्न खालका प्रतिक्रियाहरू दिएका छन्। उनलाई प्रत्यक्ष भेटेर फोन संवादबाट पनि प्रतिक्रिया, सुझाव, सल्लाह दिने क्रम चाहिँ यतिखेर बढिरहेको एउटा परिस्थिति छ। डाक्टर रावल कारबाहीमा पर्नुको कारणबारे धेरै कुराहरू बाहिर आइसकेको छ। आजदेखि मात्र होइन, 2075 सालदेखि जब नेकपा बन्यो, नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलेर नेकपा गठन भयो र त्यस पछाडि त्यो लामो समयसम्म चल्न नसक्दाखेरि नेकपाको विभाजन एक थर एमालेबाट विद्रोह गरेर एकीकृत समाजवादी बन्यो भने नेकपा माओवादी केन्द्र माओवादी नै रह्यो, नेकपा एमाले एमाले नै रह्यो। त्यसमा पनि केही नेता कार्यकर्ताहरू चाहिँ फरक फरक पार्टीमा जाने परिस्थितिको सिर्जना भयो। त्यति बेला भनिएको थियो नेकपा एमालेका 10 भाइ मध्येका डाक्टर रावल पनि एक हुन् भन्ने खालको पनि चर्चा थियो र केपी ओली माथि निकै ठुलो लामो रूपमा चाहिँ सत्तामै हुँदा पनि उछितो काट्ने रूपमा चाहिँ डाक्टर रावललाई संसददेखि सडकसम्म हेरिएको थियो। ती श्रृङ्खलाबद्ध क्रमहरू चल्दै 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 आउँदाखेरि पछिल्लो समय नेकपा एमालेलाई विवादास्पद छवि भएका व्यापारी मिनबहादुर गुरुङले किर्तिपुरको मित्र नगरमा रहेको 10 रोपनी जमिन यो गएको घटस्थापनामा चाहिँ शिलान्यास गर्दाखेरि र अब आउने अर्को वर्षको घटस्थापनामा करिब करिब 1.5 अर्बभन्दा बढीको सम्पत्ति चाहिँ नेकपा एमालेलाई दान दिने भवन बनाएर, सुविधा सम्पन्न भवन बनाएर भनिसके पछाडि करिब 5 लाख 5.5 लाख भन्दा बढी सङ्गठित सदस्य रहेको नेकपा एमाले पार्टीकै सदस्यहरूबाट रकम उठाएर भवन बनाउन सकिन्छ भन्ने खालको प्रस्ताव चाहिँ हिजोदेखि नै ल्याउँदै गर्दा र डाक्टर रावलले यो चाहिँ राम्रो भएन लगायत उषा किरण तिम्सिनादेखि बिन्दा पाण्डेसम्मले चाहिँ सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउँदाखेरि उनीहरू कारबाहीको शिकार बने र यति बेला डाक्टर रावल चाहिँ पार्टीबाट निष्कासनै भए। उषा किरण तिम्सिना र बिन्दा पाण्डेलाई 6-6 महिनाका लागि चाहिँ पार्टी सदस्यता खोसेको छ। यो अवस्था, यो परिस्थिति डेभलप भइसके पछाडि अब डाक्टर रावल कता जाने, उनको राजनैतिक बाटो के हुने भन्ने ढङ्गले चाहिँ धेरै आम चर्चाका बीचमा रहेर डाक्टर भीम रावललाई कारबाहीपछि निष्कासनपछि भेट्न पुगेका हिजो नेपाली कङ्ग्रेसको लामो राजनीतिमा सक्रिय, अझ भनौँ पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा निकट भएर उहाँको स्वकीय भएर विभिन्न कालखण्डमा काम गर्नुभएका अहिलेको अवस्थामा चाहिँ बीपी कङ्ग्रेसका नेता कर्ण मल्लसँग चाहिँ म आज कुराकानी गर्दैछु। नमस्कार, स्वागत छ मल्लजी। अब कार्यक्रमको शुभारम्भमा चाहिँ डाक्टर भीम रावलसँग तपाईँको भेट भयो होइन, घरमै गएर भेट्नुभयो, बिना आवासमै गएर भेट्नुभयो होइन, के कुराकानी भयो? तपाईँ डाक्टर रावलप्रतिको तपाईँको सदाशयता हेर्दाखेरि चाहिँ आम रूपमा चाहिँ कर्ण मल्ल अब डाक्टर भीम रावलसँग हातेमालो गर्दै सहकार्य गर्दै अगाडि बढ्छ भन्ने चर्चा छ वृत्तमा, ट्याक्कै बताउनुहोस् है सुरुवातमा।
उहाँ राजनीतिक रूपमा राष्ट्रिय राजनीतिमा स्थापित हाम्रो दाई उमेरको मानिस डाक्टर भीम रावल। दोस्रो कुरा, 46 सालको परिवर्तन पश्चात उहाँ पार्टी राजनीतिमा पनि सत्ता राजनीतिमा पनि निरन्तर पटक पटक त्यो जिम्मेवारी वहन गरेको नेता र त्यो वहन गर्दै गर्दाखेरि पनि लगभग 46 भनेपछि 35 वर्षको यो समयावधिमा अहिलेको दुर्गन्धित राजनीतिमा आफूलाई बचाएर राख्न सकेको एउटा व्यक्तित्व।
कुनै पनि काण्डमा नमुछिएको भन्नु खोज्नु भएको।
व्यक्तित्व हो। त्यसपछि यदि कुनै काण्डमा त्यस्तो मुछिएको भए म उहाँलाई भेट्न जान्थेन व्यक्तित्व। त्यसपछि हामी एउटै भूगोलका मानिस र एउटै सामाजिक परिवेशका मानिस पनि विभिन्न दृष्टिकोणले मेरो कर्तव्य हो एउटा सुदूरपश्चिमको भूगोलमा जन्मेको त्यो पार्टीको, जुन पार्टीबाट उहाँ निकालिनु भयो त्यो पार्टीको अध्यक्ष हुने पूर्ण योग्यता पुगिसकेको, मुलुकको प्रधानमन्त्री हुन सक्ने पूर्ण क्षमता भएको र त्यो आश गरिएको, उनलाई उनको पार्टीभित्र उनलाई मनपर्ने र नमन पर्नेले पनि डाहा गर्छ नि त, यो मान्छे यो हुन्छ भनेर डाहा गर्ने, डाहा किन गर्छन् भने यो मान्छे अब यो हुनसक्छ भनेर डाहा गर्ने हो नि। त्यो ढङ्गले आङ्कलन गरिएको र उनको त्यो नै उनको पार्टी बाहिरबाट पनि त्यो ढङ्गले उनलाई हेरिएको, त्यो स्तरको नेतालाई पार्टीको साधारण सदस्यताबाट निकालिसकेपछि मैले आफ्नो कर्तव्य ठानेर मेरो प्रदेश जहाँबाट म 74मा प्रदेश सभामा जितेको थिएँ, त्यो प्रदेशबाट हामी सबैको सँगैको सहकार्यमा जित्नुभएको स्वतन्त्र सांसद डाक्टर तारा जोशी पनि काठमाडौँ आउनुभएको थियो।
फलेकै रुखमा चाहिँ झटारो हान्ने प्रवृत्ति त हुन्छ।
उहाँ र हामी दुईटै भाइले सल्लाह गरेर उहाँको निवासमा हामी भेट्न गएका
के कुराकानी भयो भेटमा चाहिँ? डाक्टर रावललाई चाहिँ तपाईँहरूको सदाशयता के रह्यो, अब चाहिँ कुन ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने खालको छलफल भयो त्यहाँ?
हौँ। भेटघाटको क्रममा हाम्रा भलाकुसारी हुने नै भए। त्यसपछि अगाडि कसरी जानेछ तपाईँको योजना भनेर अघि यहाँले भने जस्तै आज उहाँको पत्रकार सम्मेलन गर्ने, अहिलेसम्मका उहाँको राजनीतिक जीवनसँग जोडिएका घटना परिघटना र उनलाई निकाल्ने मुखियाहरू उल्लेख गरेका त्यो पार्टी र त्यो पार्टीको माध्यमबाट देशलाई ढाँटिराखेका कुराहरू सम्भवतः मेरो अनुमान हो त्यो अस्तिको उहाँसँगको हिजो छोडेर अस्तिको उहाँको कुराकानीको सन्दर्भ
उहाँले करिब करिब भन्नुभएको छ 1 देखि 1.5 घन्टासम्मको मेरो प्रतिवेदन हुन्छ, म चाहिँ त्यहाँ चाहिँ सार्वजनिक गर्छु भन्नुभएको छ मलाई पनि फोन सम्पर्कमा।
त्यो उहाँले त्यो बाहिर ल्याउँछु भन्नुभयो। त्यसपछिको अगाडिको दिनमा कसरी जानुहुन्छ भन्दै गर्दाखेरि त्यो पछिको अगाडिको दिनमा तपाईँ हामीसँगै छलफल गरिकन म मेरा आफ्ना शुभचिन्तक, जिल्लावासी, मतदाता, आफूलाई माया गर्ने हरेक ढङ्गबाट सम्पर्कमा रहेका मान्छेहरूसँग त्यसपछि म छलफल निरन्तर गर्छु र देशका विभिन्न क्षेत्रका ख्यातिप्राप्त व्यक्तित्वहरू जो मलाई माया गर्छन् म उहाँहरूसँग पनि छलफल गर्छु र त्यसपछि तपाईँ हामी सबै राजनीतिक कर्मीहरू एक ठाउँमा बसिकन छलफल गरेर अगाडि बढ्न सक्ने सम्भावना पनि छ। तपाईँको के छ त्यसमा विचार भन्नुभयो। हामीले त्यसमा चाहिँ हामी डाक्टर साहब र मैले दुइटैले, ताराजी र मैले नयाँ परिवेशमा नयाँ ढङ्गले अहिलेको समस्या समाधान गर्न सक्ने आशा, रक्त सञ्चार गर्न सक्ने अवस्थाको हामीले एउटा ठाउँमा त्यो अवस्था ल्याउन सक्यौँ भने हामी सँगै पनि जान सक्छौँ भनेर हामीले पनि भन्यौँ।
डाक्टर तारा जोशीजी।
र यो कुरामा जस्तो ढाडस दिने, आश्वासन दिने, उ गर्ने भन्ने कुराहरू जो यहाँले भन्नुभयो, म यो सन्दर्भमा के अनुरोध गर्दछु भने विशेषतः आज 1 बजे उहाँको पत्रकार सम्मेलन छ।
हो, कार्की बङ्करमा पत्रकार सम्मेलन छ।
अहिलेभन्दा झन्डै झन्डै 23 वर्ष अगाडि तत्कालीन अवस्थामा अहिलेको नेपाली काङ्ग्रेसको मुखिया भन्छु म, शेरबहादुर देउवा त्यो पार्टीको सभापति।
तपाईँलाई पनि निष्कासनै गरियो होइन त्यो बेला?
नै मलाई त्यस्तो मलाई त्यो पछि निकाल्यो, त्यो पछि निकाल्यो।
देउबाजीबाट निष्कासनै पर्नुभयो नि
पहिले उहाँलाई गिरिजाप्रसाद कोइरालाले निकाल्यो, शेरबहादुर देउवालाई।
शेरबहादुर देउवालाई। पार्टी फोडेर जानुभयो होइन उहाँ चाहिँ कि निकालिएको?
होइन, म भन्दैछु भन्नु। दोस्रो पटक उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। अघि तपाईँले स्वकीय कुरामा म त्यतिखेर एकपटक उहाँले मलाई निजी सचिव हुने सौभाग्य दिनुभएको थियो। म त्यसका लागि म सधैँ उहाँप्रति कृतज्ञ व्यक्त गर्न चाहन्छु। अहिले पनि कृतज्ञ व्यक्त गरेँ तपाईँको माध्यमबाट। त्यतिखेर उहाँलाई गिरिजाप्रसाद कोइरालाले साधारण सदस्यताबाट निकाल्नुभयो, तर उहाँ शक्तिमा हुनुहुन्थ्यो, मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो।
हो,
त्यतिखेर सिंहको दरबार उनको पछाडि थियो एकदम, र अब अन्तर्राष्ट्रिय शक्ति पनि उनका पछाडि अफकोर्स हुने नै भयो देशको प्रधानमन्त्रीको पछाडि।
देउवाको पछाडि।
अहिले जति नभए पनि थियो, जति अहिले थियो त्यति नभए पनि भने त्यसका बावजुद पनि हरेक सुदूरपश्चिमको नागरिकले उनले खोलेको पार्टी नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको सदस्यता नलिए पनि हरेक सुदूरपश्चिमवासीले उनीमाथि भएको कारबाहीका लागि उनप्रति सदाशयता जनाए, सहानुभूति देखाए, प्रेम देखाए।
तत्कालीन बेला गिरिजाप्रसाद कोइरालाले शेरबहादुर देउवालाई पार्टीबाट निकाल्दाखेरि सिङ्गो सुदूरपश्चिमले चाहिँ सहानुभूति दियो, सदाशयता दियो।
निकाल्दाखेरि सहानुभूति दियो, साथ पनि दियो, सहानुभूति दियो, साथ पनि दियो। त्यसैका बलमा आजसम्म उहाँ टिकिराख्नु भएको छ। उहाँका कर्म कुकर्म यतिर हामी नजाउँ भने आज एउटा निष्कलित राजनीतिज्ञ, निष्कलङ्कित राजनीतिज्ञ, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु उहाँलाई मन नपर्ने मानिसहरूलाई राजनीतिक रूपमा त उहाँले मेरो उमेर जति राजनीति गर्नुभएको छ, 35, 34, 35 वर्ष त राजनीति गरे म पनि भइसक्यो नि, होइन डाक्टर म कुरा गरेँ पनि उहाँलाई मन नपर्ने मानिसलाई उहाँलाई निकाल्ने मानिसहरूलाई डाक्टर भीम रावलले यो ओहदासम्म पुग्दै गर्दाखेरि कहीँ कुनै करप्सनको भ्रष्टाचारको फाइलमा सदर गरेको छ, घुस खाएको छ, लेनदेन गरेको छ, वा नेपाली स्वाभिमान, नेपालीहरूको के भन्छ सार्वभौम सत्ता माथि आँच आउने यो काम गरेको छ भने कसैले भन्न सक्छ?
डाक्टर राहुलको कुरा गर्नुभयो।
सक्दैन नि। त्यस्तो एउटा सुदूरपश्चिमको छोरालाई पार्टीबाट निकाल्दै गर्दाखेरि हरेक सुदूरपश्चिमवासीले कम्तीमा राजनीतिक रूपमा हामी सकौँला नसकौँला, हामी सामाजिक रूपमा हामी तिम्रो पछाडि छौँ भीम रावल। र त म आग्रह गर्न चाहन्छु, पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द र शेरबहादुर देउवाले पनि ती चिजहरू उनलाई त्यो सद्बुद्धि आओस्, किनभने त्यो भूगोलले उहाँहरूलाई त्यहाँ पुगाएको। र हिजो म तपाईँले 2 वर्ष अगाडिको निर्वाचनमा त झन् शेरबहादुर देउवाजीले नेतृत्व गरेको पार्टीका नेताहरू त आदरणीय भीम दाई तपाईँ पिर नगर्नुहोस्, हामी गर्छौँ तपाईँको संरक्षण, नेपाली काङ्ग्रेसले गर्छ, शेरबहादुर देउवाले गर्छ, तपाईँलाई ससम्मानित भनेर भाषण गरेर मत माग्दै थियो त।
79को निर्वाचनमा
ती आवाज आज कार्की बैंकेटमा आएर उहाँलाई भौतिक रूपमा आएर साथ दिउँ न, यो मेरो आग्रह छ। जसरी यसरी काठमाडौँमा भएका हरेक सुदूरपश्चिमका विद्यार्थीहरूले सुदूरपश्चिम रोयल्सको पक्षमा भोटिङ गरेका थिए, अस्ति सपोर्ट गरेका थिए, म सबैलाई आग्रह गर्न चाहन्छु, 1 बजे हाम्रो जमिनमा जन्मेको एउटा छोरा जो देशका लागि र राष्ट्रका लागि बोल्दै गर्दाखेरि, देशवासीका लागि बोल्दै गर्दाखेरि, सत्यका लागि बोल्दै गर्दाखेरि, धर्म संस्कृति र संस्कारयुक्त राजनीति हुनुपर्छ भनेर बोल्दै गर्दाखेरि आज निकालिएको छ। उसलाई हरेक सुदूरपश्चिमका काठमाडौँमा भएका साथीहरूले आज उहाँको के अरे त्यो कार्की ब्याङ्केट बबर मलमा गएर उहाँलाई सामाजिक रूपमा कम्तीमा तिम्रो हामी साथमा छौँ भन्ने हाम्रो कर्तव्य जानु लागि म जानेको लागि म अपिल गर्न चाहन्छु दर्शकलाई।
तपाईँले खोल्न खोज्नुभएको मुद्दा, तपाईँले अगाडि ल्याउन खोज्नुभएको मुद्दा चाहिँ तत्कालीन समयमा
म त अझ अर्को पनि भन्छु, म अझ पनि भन्छु, मैले अब शेरबहादुर देउवा र लोकेन्द्र बहादुर चन्द शुद्धलाई मैले आग्रह गरेँ भने उहाँसँग प्रतिस्पर्धामा रहेका अछाममा जो राजनीति हुनुहुन्छ जुन पार्टीका, उहाँको पहिलो कर्तव्य हो।
होइन, एमालेबाट आउने कुरै भएन, कारबाहीको डन्डा बर्सी नै हाल्छ, त्यो यो एउटा पाटो होला। तपाईँले चाहिँ तत्कालीन बेला गिरिजा प्रसादले कारबाही गर्दाखेरि
र एमालेमा होइन म तपाईँलाई मैले रोकेँ एकैछिन। एमालेबाट कर्ण थापा अहिलेको मन्त्री के अरे हाम्रो के भन्छ यो उद्योग मन्त्री हुनुहुन्छ के भण्डारीजी, दामोदर भण्डारीजी र माओवादीबाट जानुभएका आदरणीय नेता लेखराज भट्टजी उपल्ला तहका यति हुन् नेता, उहाँहरूले यो बेला हामीलाई पनि निकालिन्छ कि भनेर डरले यो बेला भीम रावलका पक्षमा उभिनु सक्नु भएन भने सुदूरपश्चिमका कुनै पनि एमालेका कमरेड साथीहरूले अब आउने निर्वाचनमा हामी यो के अरे जितेर चाहिँ यो यहाँ आउला भनेर कल्पना गर्नुभएको छ भने त्यो कल्पनाबाट मुक्त भयो हुन्छ उहाँहरू।
दामोदरजी, किन त्यस्तो जित्न नसक्ने स्थिति हुन्छ सुदूरपश्चिममा?
होइन, मैले यो सामाजिक रूपमा भन्दैछु न, उहाँहरू जित्नुहुन्न।
उहाँहरूलाई के समस्या पर्छ भोलि निर्वाचनमा उठ्दै गर्दाखेरि?
आज एउटा निष्कलङ्कित आफ्नो भाइ, आफ्नो छोरा, आफ्नो दाई, आफ्नो भूमिमा जन्मेको एउटा मानिसलाई बिना हक तपाईँको पार्टीबाट निकाल्दाखेरि नबोल्ने डरले, के को डर?
एमालेमा त कारबाहीको डन्डा बर्सिहाल्छ नि, पार्टीको विरुद्ध नेतृत्वको विरुद्ध त जानै मिलेन नि, अनुशासनमा बस्नु पर्यो नि त होइन पार्टीको।
भीमराव होइन, भीम रावल भ्रष्ट होइन, भीम रावल भ्रष्ट होइन, डाक्टर भीम रावल भ्रष्टाचारी हो, देशद्रोही हो, हत्यारा हो, बलात्कारी हो, चोर हो, डाका हो, र उसको पक्षमा बोल्नलाई डराउनु पर्ने? अनि सही गलत निर्णयका पक्षमा बोल्नलाई डराउने ती राजनीतिज्ञ साथीहरूले जुन पार्टीका हुन्, ओलीका पार्टीका, देउबाका पार्टीका, लिङदेलका पार्टीका, रवि लामिछानेका पार्टीका, प्रचण्डका पार्टीका, सत्य कुरा बोल्नलाई आफ्ना पार्टीका मुखियासँग डराउने ती साथीले सुदूरपश्चिमको उत्पीडनमा रहेका आवाजहरूलाई बोल्न सक्छन् त?
पार्टीको अनुशासनभन्दा बाहिर त कोही पनि व्यक्ति जान मिलेन नि त, चेन अफ कमान्डमा त चल्नु पर्यो नि त पार्टीको।
जनताभन्दा ठुलो पार्टी हुन्छ? देश र जनताभन्दा ठुलो, देश र जनताभन्दा ठुलो पार्टी हुन्छ?
पार्टीको आफ्नो विधि हुन्छ नि, विधान हुन्छ नि,
अनि पार्टीमा सत्य कुरा बोल्नु पाइँदैन भन्ने कुनै पार्टीमा लेखिया छ? नेपाली काङ्ग्रेस, एमालेमा, माओवादीमा, राप्रपामा कहीँ मैले सत्य कुरा बोल्नु पाइँदैन भनेर विधानमा, नियमावलीमा, घोषणापत्रमा कहीँ लेखिएको छ? छ। मैले यहाँलाई सोधेँ, छ?
सत्य कुरा बोल्न पाइन्छ, लोकतन्त्रमा बोल्न पाइन्छ, कसैको मुख कसैले थुन्न मिल्दैन बोल्ने कुरामा।
हो, सत्य कुरा बोल्नु पर्यो सत्य। र अर्को सुदूरपश्चिमको भूमि, यो देश एकीकरणमा सुदूरपश्चिमको विशेषतः पहाडको भूमि, तराईको भूमि पछि जङ्गबहादुरले साटेको भारतसँग, हाम्रो कैलाली, कञ्चनपुर, बाँके, बर्दिया पहाडको भूमिमा भूगोल भनेको अङ्ग्रेजसँग लडेका पुर्खाहरूको सन्तानको भूगोल हो।
डाक्टर रावलप्रति तपाईँको यति सदाशयता कहाँबाट आयो? तपाईँ पनि नेपाली कङ्ग्रेसबाट निष्कासन भइसके पछाडिको सदाशयता हो, त्यो बेलाको पीडा, त्यो बेलाको भोगेका आफ्ना भनौँ ती परिस्थितिहरू कस्ता आउँदा रहेछन् कर्ण मल्लजी?
बताउनुहोस् जनतालाई।
होइन होइन, मलाई त दुईचोटि कारबाही होइन, मलाई निष्कासन, मलाई दुईचोटि निकाल्नुभयो श्रद्धेय शेरबहादुर देउवाले।
तपाईँ पनि कारबाहीमा पर्नुभयो नि होइन? कारबाही मात्र होइन नि, निष्कासनै हो नि होइन पार्टीबाट?
एकचोटि प्रजातान्त्रिक काङ्ग्रेसको सभापति हुँदाखेरि त्यतिखेर म परिवारवादका विरुद्धमा पार्टी खोल्यौँ दाइ, तपाईँ अझ फेरि परिवार यो परिवारीकरण गर्दै हुनुहुन्छ भनेर बोल्यो, दोस्रो दिन निकालिदिनु भयो। अब दोस्रो पटक यो पार्टी सभापति भनेको विधान तह कार्यान्वयन गर्ने पद हो र विधान तह चलाउँछु म यो पार्टी सबैको साझा पार्टी बनाउँछु, यो पार्टी बलियो पार्टी बनाउँछु र किसुन बीपी र किसुनजीले अधुरा रहेका सपनाहरू म पुरा गर्छु भनेर लिखित रूपमा शेरबहादुर देउवाजीले दस्तखत गरेर एभ्री महाधिवेशन प्रतिनिधिलाई दिनुभयो। तपाईँ र मेरो कन्भर्सेसन सुनिरहेका हरेक काङ्ग्रेसका साथीहरूले सुने हुन्छ र म विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने तपाईँहरूलाई उहाँहरूलाई मेरा कुरा यी मन नपर्लान् र तपाईँहरूलाई तागत छ भने शेरबहादुर देउवालाई डडेलधुराको टुँडीखेलमा, धनगढीको टुँडीखेलमा, काठमाडौँको टुँडीखेलमा ल्याउनुहोस्, म बस गर्न तयार छु। तपाईँ लिखित रूपमा दिनुभयो, उहाँले कसम खानुभयो
ए ए ए शुद्धिकरण गर्छु पार्टीलाई, सक्लो रूपमा अगाडि बढाउँछु भन्ने कसम थियो।
पार्टीलाई भने अनि सभापति हुनुभयो, त्यसको खिलाफमा लैजानुभयो। दाइ गर्नु राम्रो हुँदैन।
तपाईँ बोलिदिनु भयो फेरि प्याट्टै होइन?
मैले व्यक्तिगत रूपमा नै आग्रह गरेँ, उहाँलाई अनुनय गरेँ बिना म जिल्ला सभापति म भन्दैछु, उहाँ केन्द्रीय सभापति हुनुहुन्थ्यो।
त्यसपछि कारबाहीको डन्डा पर्स्यो।
अनि बोल्दै जाँदाखेरि उहाँले चाहिँ अब आफ्नै अगाडि उहाँले चाहिँ अब पार्टीलाई एउटा गिरोहबाट सञ्चालित गर्ने, पार्टीको ताकतलाई लेनदेनमा सञ्चालन गर्न लाग्छ। म बोल्न लागिसकेपछि उहाँले फेरि निकाल्नुभयो। त्यो कारणले त्यो पीडा म खुसी नै छु।
सुदूरपश्चिममा धेरैलाई निकाले, पुष्कर जोशी लगायतका धेरै छन् नि होइन?
जस्तो अहिले तपाईँले नै प्रश्न गर्नुभयो नि यसमा के अरे यो के अरे डर मानिराखेका छन् भनेर, म डर नमान्ने हुनाले निकालिएँ नि त। त्यहाँ पीडा भन्नु, म पीडा बोध हुने अनुमान भए त बोल्दै बोल्दैन नि मान्छे।
भनेपछि अहिले नेतृत्वप्रति आलोचना जो गर्दैछैन उनीहरू डराएर बसेका छन् होइन पार्टीभित्र होइन?
र एकदम डरा दुई चिजले ती सबै पार्टीसँग मैले नाम लिएका नलिएका सबै पार्टीसँग र विशेष त राष्ट्रिय पार्टी, ती पार्टीभित्र योग्यता भएका, क्षमता भएका, जनता र राष्ट्रप्रति ओतप्रोत भाव भएका प्रशस्त नेता कार्यकर्ताहरू पनि छन्, तर उहाँहरू अल्मलिराख्नु भएको छ एउटा थरी। अर्को थरी लोभका कारणले डरमा छन्, लोभका कारणले डर।
लोभ छ होइन, मनमा लोभ छ।
नत्र आज नेकपा एमालेकै कुरा गर्दाखेरि एकदम संयम भद्र व्यक्तित्व हुनुहुन्छ त्यो के अरे हाम्रो माओवादीबाट जानुभएको लेखराज भट्ट, उहाँ जतिको संयम भद्र व्यक्तित्व जो हिजो क्रान्ति गरेको मानिस माओवादीमा गएर त्यो क्रान्ति यो प्रचण्डबाट पनि सफल हुँदैन भनेर त्यो पार्टी छोडेको मानिस आज भीम रावल एउटा त्यो भूमिमा जन्मेको आफ्नो सहकर्मी सहयोद्धा र राजनीतिक कर्मीलाई निकाल्दाखेरि के
लेखराज भट्टजी होइन, लेखराज भट्टजीको तपाईँले कुरा गरिहाल्नुभयो होइन?
उहाँले के
तपाईँले अस्ति एउटा हेर्नुभयो होला, एमालेका महासचिव शङ्कर पोखरेलजीको आडैमा बसेर यो हत्या नभएर के हो, यो अपराध नभएर के हो, यो जनयुद्ध कसरी हुन्छ भनेर चाहिँ शङ्कर पोखरेलजीले ब्रिफिङ गर्दै हुनुहुन्थ्यो। उहाँ त चुपचाप लागेर सुन्नुभयो।
हो त्यो के को बाध्यता छ त?
बाध्यता छ, विडम्बना छ यो मुलुकमा होइन?
हिजो बन्दुक उठाउनुपर्छ देश र देश जनता देशवासीको मुक्तिका लागि भन्ने आदरणीय लेखराज भट्टलाई आज त्यो पार्टीको सचिव हुनुहुन्छ उहाँ। त्यो पार्टीमा 51 वर्ष राजनीति गरेको निष्कलङ्कित एक सुदूरपश्चिमको भूमिमा जन्मेको अर्को सहकर्मीलाई निकाल्दै गर्दाखेरि उहाँलाई के चिजको डर भयो? मेरो यति जिज्ञासा होइन, त्यो कारण डरबाट मुक्त हौँ हामी। मैले अघि नै भने म पुनः स्मरण गराउन चाहन्छु, सुदूरपश्चिम अङ्ग्रेजसँग लडेको नेपाल एकीकरणमा यो राज्यको स्वाभिमान बचाउनको लागि, यो राज्यको भूगोल बचाउनको लागि, यो राज्यको यो देशको अखण्डता बचाउनको लागि अङ्ग्रेजसँग लडेका पुर्खाको सन्तानहरू बस्ने ठाउँ सुदूरपश्चिम, यो सबैलाई चेतना होस्। र त्यसका हामी हरेक सन्तान एउटा कुनै पनि भूगोलमा, चाहे अछाममा जन्मेको होस्, चाहे दार्चुलामा जन्मेको होस्, चाहे बाजुरामा जन्मेको होस्, चाहे डडेलधुरामा जन्मेको होस्, एउटा कुनै मानिसमाथि अनाहक रूपमा कसैले चाहिँ दमन गर्छ, शोषण गर्छ, अत्याचार गर्छ, कुनै पनि ढङ्गको कुनै पनि क्षेत्रमा भने हामी एक ठाउँमा आउने जो संस्कार छ त्यो संस्कार भीम रावलप्रति कम्तीमा सामाजिक रूपमा तिम्रो साथमा छु है भीम रावल, भीम रावल एक्लै छैन, याद गर्नुहोस्, भीम रावललाई निकाल्ने मानिसहरू भनेर देखाउने हाम्रो सबैको दायित्व, त्यही दायित्व त्यही कर्तव्य सम्झेर म भीम रावल, डाक्टर भीम रावललाई भेट्न पनि गएको डाक्टर तारा जोशी र म आज उहाँको पत्रकार सम्मेलन यो के अरे उसमा के अरे कार्की ब्याङ्केटमा पनि जान्छु।
कार्की ब्याङ्कटमा जस्तो अब डाक्टर रावल चाहिँ कुन ढङ्गले अगाडि बढ्ने भन्ने एउटा आम मानिसको चासो र चर्चाको विषय छ। तपाईँ जत्तिकै मान्छेहरू कम्तीमा भेट्न जाँदाखेरि एक किसिमको इन्ट्रेक्सन त पक्कै भयो। रावलले पार्टी खोल्छन् कि कुनै पार्टीमा प्रवेश गर्छन्, केही जानकारी पाउनुभयो, केही छलफल भयो, बहस भयो तपाईँहरू बसेर?
सम्भवतः उहाँ सामान्य अघि नै मैले यहाँ मार्फत निवेदन गरेँ सबै श्रोताहरूलाई, उहाँले मेरो त्यो दिनको बसाइको अनुमानमा हिजो एकछिन टेलिफोनमा कुरा भएको थियो, भेट भएको छैन, उहाँ अभ्यस्त हुनुहुन्छ र उनी सबैसँग छलफल गरेर अनि त्यसपछि के गर्ने भन्ने, कुन ढङ्गले जाने भन्ने निर्णयमा पुग्ने नै उनको आशय पाए। उनी कुनै पार्टी प्रवेश गर्ने सम्भावना म कम देख्छु। बरु मौजुदा रहेका पार्टीहरूलाई र सामाजिक अभियन्ताहरूलाई, सामाजिक अभियानलाई र यस्ता सबै साथीहरूसँग सामूहिक रूपमा व्यक्तिगत रूपमा छलफल गरेर नयाँ ढङ्गले राजनीतिक बाटो कोर्ने सम्भावना मैले बढी देख्छु अस्तिको भेटघाटको आधार मान्ने हो भने।
पार्टी धेरै खुले यो देशमा होइन, तपाईँलाई थाहा छ एकीकृत समाजवादी हुँदै जनता समाजवादी हुँदै नेपाल समाजवादीसम्म पनि आए होइन, त्यसपछि अन्य राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर उदय पनि रहेछ, स्वतन्त्रहरू पनि त्यत्तिकै छन्। यो पार्टी खोल्नु ठुलो कुरा भन्दा पनि नेकपा माओवादीकै कुरा गर्नुहोस् न, 2052 सालदेखि हतियार उठाएर लडेर बन्दुकका विरुद्ध बन्दुक भनेर गएको पार्टीको आजको यो खुम्च्याइ हेर्दाखेरि पनि त निकै दयनीय नै छ होइन। पार्टी खोल्ने भन्दा पनि सिस्टममा चल्ने कुरा चाहिँ बडो प्रधानता हुन्छ, त्यसमा डाक्टर रावल सफल हुन सक्छन्, तपाईँले त्यो देख्नुहुन्छ?
हो, सफल हुन सक्नुहुन्छ, किन सक्नुहुन्न? हिजो बाबुराम फेल भयो भने डाक्टर भीम रावल फेल हुन्छ भन्ने अहिले अनुमान गर्दाखेरि त झन् उनीमाथि अन्याय हुन्छ नि त। माधव नेपाल फेल हुँदैछन्, भीम रावल पास होला र भन्दै गर्दाखेरि त उनीमाथि अन्याय हुन्न। र त्यही म अघि भन्दैछु, उहाँहरू जुन भूगोलबाट नेपालको प्रतिनिधित्व गर्नुहुन्छ त्यो भूगोल र डाक्टर भीम रावलले प्रतिनिधित्व गर्ने भूगोलको हाम्रो सामाजिक सद्भाव नै भिन्न छ। त्यो सद्भाव मात्र भीम रावललाई हामी आफ्नो आफ्नो धारमा पार्टी राजनीति गरौँ, आफ्नो आफ्नो जहाँ छौँ त्यहाँ के अरे त्यो ढङ्गले हामी राजनीतिक रूपमा क्रियाशील हौँ, तर उनीप्रति सामाजिक सद्भाव मात्र दिए भने भीम रावल यहाँले उदाहरण दिएका नेताहरूभन्दा सफल नेता भएर निस्किनुहुन्छ। र त्यो अन्ततोगत्वा नेपालको सम्पत्ति पनि हुन्छ र सबैभन्दा बढ्ता हक त सुदूरपश्चिमवासी होला नि।
भनेपछि अहिले
सबभन्दा बढी गर्व राम भोलि सफल भीम रावल सफल भयो भने सबभन्दा बढी त शेरबहादुर देउवामाथि सुदूरपश्चिमले गर्व गर्नुपर्ने गरिराखेको छ नि, छैन? त्यो उचाइमा पुग्यो।
पाँच पाँच पटक देशको प्रधानमन्त्री बन्नुभयो।
मलाई सुन्नु नि, मलाई निकाल्नु भएको मेरो म प्रति उहाँलाई मैले त उहाँलाई दुश्मन ठानेर मेरो कुनै तुलनै हुँदैन। मेरो दाइ बुवा उमेरको मानिस होइन, देशको सबभन्दा धनी मान्छे हुन्छ, देशको सबभन्दा शक्तिशाली मान्छे हुन्छ। म रोडमा हिँडेको राजनीति गरेपछि देशको सबभन्दा धनी मानिस त्यो विनोद चौधरी र यो के अरे हाम्रो सर हुनुहुन्छ नि यहाँको एलएको
धनी हुनुहुन्छ होइन शेरबहादुर देउवाजी? त्यत्रो पैसा छ उहाँसँग है? यो उमेश श्रेष्ठजीहरू।
उमेश श्रेष्ठ जस्ता उनका कार्यकर्ता छन् भनेपछि त अब देशको नेपालको सबभन्दा धनी मान्छे उनको कार्यकर्ता है, सबभन्दा धनी नेता भएनन्। त्यो कारण उहाँसँग मेरो कुनै किसिमको तुलना छैन। तथापि उहाँलाई त्यो उचाइमा पुगेको कारणले म पनि श्रद्धा गर्छु, यहाँले पनि गर्नुहोला।
हो।
भनेपछि अनि भीम रावल त्यो उचाइमा पुगोस्, पुग्ने सम्भावना बोकेको एउटा हाम्रो छोरा हो, यसलाई हामीप्रति यसलाई सहयोग गर्नुपर्छ है। जसले जे सहयोग गरे पनि भयो नि। मेरो त्यो सबै सुदूरपश्चिमवासीलाई अपिल हो मेरो।
नेपालमा
त्यो कारणले यहाँले उदाहरण दिएका पात्र अथवा नेता तिनी उहाँहरू जुन ठाउँबाट प्रतिनिधित्व गर्नुहुन्छ त्यो सामाजिक परिवेश र हाम्रो सुदूरपश्चिम अथवा कर्णाली उतैकै भनौँ, कर्णाली मध्य र सुदूरपश्चिमको यो सामाजिक परिवेश भिन्न सामाजिक परिवेश हो।
मध्य र सुदूर।
त्यो परिवेशमा फक्रेको एउटा कोपिला हो भीम रावल आज पनि। र त्यसलाई फुल्नुको लागि हामीले सामाजिक सद्भाव मात्र दिन सक्यौँ भने भोलि हामी सबैले गर्व गर्ने लायक हुन्छ। त्यो कारण
एमाले एउटा के आरोप लाग्छ भने भीम रावल चाहिँ धेरै अगाडिबाट पार्टी खोल्ने लाइनमा हुनुहुन्थ्यो, उहाँ चाहिँ पार्टीको आन्तरिक रूपमा तयारी नै गरिसक्नु भएको छ भन्ने जुन आरोप छ, त्यसमा तपाईँहरूको पनि त सदाशयता छ होला नि त पार्टी खोल्ने कुरामा त।
ती आरोप त जे लगाइदिए पनि भयो नि। यहाँ एकछिन
लामो समयदेखि उहाँ होमवर्कमा हुनुहुन्थ्यो अरे क्या, गृह कार्यमा हुनुहुन्थ्यो अरे।
यहाँले मलाई सम्झिनुभयो, यो यहाँको टेलिभिजन यहाँहरू सबैलाई मेरो एकदम कृतज्ञ छु।
धेरै पछि सम्झिएको छु है मैले तपाईँलाई फेरि।
यो त्यो गुनासो पनि भयो फेरि सँगै। तर हामी दुईजनै बस्दाखेरि नेगेटिभ एटिच्युडबाट यहाँले प्रश्न गर्नुभयो भने मैले एकैछिन रोकिएर मैले त्यसलाई पोजिटिभ ढङ्गले मलाई त्यसलाई ग्रहण गरेँ भने त्यो पोजिटिभ नै हुन्छ। अब मैले त्यसलाई कस्तो नेगेटिभ एउटा प्रश्न नकारात्मक, अर्को नकारात्मक, फेरि नकारात्मक, तपाईँको यो ज्याकेट कहाँबाट किने, जुत्ता कहाँबाट हालेको, यो कसले किनिदिएको भन्ने प्रश्न गर्न लाग्यो भने त म पनि त नेगेटिभ हुन्छु नि, होइन? त्यो एकदमै घटनाक्रमले नेगेटिभ हुने भयो। अब त्यो आरोप लाग्यो त आरोप त जे लगाइदिए पनि भयो, त्यतिखेर किन निकाले त? डाक्टर भीम रावलले अर्को पार्टी खोल्ने तयारी, आन्तरिक तयारी पूर्व पहिले नै थियो भने त्यतिखेर स्पष्टीकरण किन सोधेको त्यो पार्टीले? यस्ता आरोपको लागि जे आरोपले पनि लगाइदिए हुन्छ। भीम रावल त कुनै आर्थिक अपराधमा अथवा भ्रष्टाचारमा संलग्न हुन्थ्यो भने त्यो पार्टीले जेल हाल्थ्यो, भीम रावललाई निकाल्थ्यो र। त्यो कारणले म यी पार्टीका मुखियाहरू भनेको मैले किनभने यिनी सामन्त हुन्, यिनी शासक हुन्, यिनी नेता होइनन्।
जसले आफ्नो सहकर्मी, आफ्नो सहयोद्धा, आफ्नो कार्यकर्तालाई दुश्मन देख्छ, जुन नेताले, जो मलाई शेरबहादुर देउवाले दुश्मन देख्नुभयो, म के को दुश्मन त उहाँलाई?
उहाँको विरुद्धमा जानुभयो तपाईँ, उहाँको विरुद्धमा बोल्नुभयो तपाईँ,
14 वर्षको मैले विरोध भने तपाईँलाई एउटा हामी होइन एउटा साधारण परिवेशबाट मध्यम वर्गीय घरबाट हामी यहाँ पुगेका छौँ दाइ।
पार्टीको विरुद्धमा जानुभयो।
तपाईँमाथि आज हाम्रो हरेक हाम्रो जमिन र जमिर दुइटैले गर्व गर्ने ठाउँमा पुग्नु भएको छ तपाईँ। तर त्यो सदाका लागि गर्व गर्ने हुनु पर्यो तपाईँले दाइ। यो इतिहास, पार्टी फोड्नुभयो, सभापति हुनुभयो, तीनचोटि तत्कालीन अवस्थामा तीनचोटि प्रधानमन्त्री भइसक्नु भएको छ। अब नयाँ प्रधानमन्त्री, अब तपाईँले प्रधानमन्त्री बनाउने हो, अब देश बनाउने नेतृत्व गर्नुहोस्, राजनेता हुनुहोस्, खुला हृदय गर्नुहोस्। अब तेरो र मेरो नभन्नुहोस्, यो गुट र मेरो गुट भनेर नौ।
प्रधानमन्त्रीकै लागि नदौडिनुहोस् भन्ने सुझाव थियो होइन तपाईँको?
अब यो लेनदेनका कुरा नगर्नुहोस्। अघि तपाईँले प्रश्न गर्नुभयो नि यो पार्टी अफिसको, तपाईँसँग 5-7 लाख क्रियाशील सदस्य छन्।
हो।
तपाईँलाई पैसै चाहियो भने तपाईँको करोडौँ रुपियाँ एक मिनटमा पैसा तपाईँलाई के जम्मा हुन्छ भन्दै गर्दाखेरि म उहाँको अप्रिय भए, मैले उहाँलाई राखेको गुनासो भन्नुहोस् अथवा अनुरोध भन्नुहोस् अथवा असहमति भन्नुहोस्, मैले यही कुरा अनुरोध विनय गरेँ हुँ, म दुश्मन भएँ उहाँको। त्यस्तै भीम रावलजी उहाँको त्यो पार्टीको अध्यक्षको के अरे दुश्मन भए। बाबा आफ्ना पार्टीका कार्यकर्ता, आफ्ना पार्टीका आफ्ना समर्थक, आफ्ना सहयोद्धा, लामो राजनीति गरेका मान्छेलाई दुश्मन देखिराखेका यी शासक सामन्तहरूले पार्टी जो चलाइराखेका छन्, यिनले देश राम्रोसँग चलाउला नि त।
कोही पनि व्यक्ति शासक बन्यो भने, शासन सत्तामा पुग्यो भने र मुलुकको ठुलो जिम्मेवारीमा गयो भने उसले आलोचना सहन सक्ने क्षमता राख्दैन हो। यो उसको व्यक्तिगत प्रवृत्ति गुण हो वा चाहिँ त्यो पद र त्यो पावरको चाहिँ दोष हो?
त्यो स्वयं मान्छेको दोष हो। त्यो वातावरण बनाइन्छ। जस्तो त्यो वातावरण हिजो बीपी कोइरालालाई पनि बनायो होला, उनले त्यो वातावरण बन्न दिएन आफ्नो वरिपरि। किसुनजीलाई पनि प्रशस्त प्रयास गरेका थिए, उनले बन्नै दिएनन्। कस्तो नेताबाट प्रशिक्षित आएका हेर्नुहोस् त यिनीहरू, जसले आफ्नो प्रधानमन्त्री रन्जेलसम्मलाई आफ्नो परिवारको कुनै सदस्य आफ्नो नजिक आउनु दिएन, होइन?
हो,
त्यो कारणले त्यो उमा भर पर्ने कुरा भयो हेर्नुहोस्, त्यो नेतामा एकदम व्यक्तिगत प्रवृत्ति त्यसमा।
व्यक्तिगत प्रवृत्ति नै हो।
अब त्यसको चारैतिरको 24 घन्टासँगै हुने पात सहयोगीहरूले उनमा नकारात्मकता भर्दै लगेपछि त ऊ नकारात्मक भइहाल्यो नि। त्यो कारण उसको स्वयंको उसले त्यो नचिर्नु सक्नु, त्योबाट आफूलाई जोगाउन सक्नु, त्यो उसको अवगुण हो नि त। जस्तो हो नेकपा एमालेको अध्यक्ष सम्मानीय प्रधानमन्त्री केपी ओलीजीले डाक्टर भीम रावललाई साधारण सदस्यता निकाल्दाखेरि उनले एक्लै आफ्नो कोठामा बसेर कसैले नभनिकन निकाले होला त। ओहो, भीम रावल रह्यो, भीम रावल रह्यो भने भोलि अध्यक्ष हुनसक्छ, भीम रावल रह्यो भने भोलि अर्को चिज हुनसक्छ भन्ने मान्छेहरूको जो मनोविज्ञानबाट ग्रसित छ, उनले केही न केही भनिरहेको थिए।
वार्ता समिति नै गठन भएको थियो नि उहाँहरूको त।
अब भीम रावल उनलाई पनि लाग्यो हो यो मसँग पनि चुनाव लड्यो अस्तिमा, नलड भन्दा भन्दै मलाई नलड्नुहोस् भनेको, यिनले भनेको कुरा ठिक हो
उपाध्यक्षमै बस्नुहोस् भने नि त पार्टीले त, अनि भीमरावलले मान्नु भएन त्यो बेला।
भने मान्नु भएन, भयो मलाई लाग्यो निकाल्यो। त्यो कारणले यिनीहरू होइन शासक, यस्तो शासक होइन कि उनीहरू सेवक हुन्छु भनेर राजनीति गरेको छ।
14 महाधिवेशनमा मानिदिनु पर्ने थियो नि त होइन?
यिनीहरू दुइटैको पृष्ठभूमि, जस्तै नेकपा एमालेको अध्यक्ष र नेपाली काङ्ग्रेसको सभापति हो, उहाँहरूको पृष्ठभूमि चाहिँ के छ भने बडा सङ्घर्षपूर्ण छ अथवा आदर गर्ने लायकको छ, इतिहासले सम्झने गर्ने लायकको छ भने हामी नेपाली जनताका सेवक भएर राजनीति गर्छौँ भनेर उनले पार्टी अलग अलग चयन गरे भने, तर सत्तामा गइसकेपछि उनी शासक मात्र, उनी सामन्तै भइसक्यो नि।
हो।
अब नेपालका सबभन्दा ठुलो सामन्त भएन,
देउबा र ओली अहिले यो अवस्थामा
सबभन्दा ठुलो सामन्त सबले यहाँले देखिराख्नु भएको छैन। मैले यहाँलाई सोधेँ, यहाँलाई उहाँहरूका गतिविधि, क्रियाकलाप, निर्णय, अभिव्यक्ति उहाँहरूका सामन्त लागिराखेको छ कि सेवक लागिराखेको छ? मैले यहाँलाई प्रश्न गरेँ।
बोल्नै पाउँदैन
यो देशका सबभन्दा ठुला सामन्त
अब जाँदा जाँदा एउटा कुरा के बताउनुहोस् भने सुदूरपश्चिममा डाक्टर रावलको आजको पोजिसनलाई चाहिँ कसरी हेर्नु भएको छ? त्यो भेटको भावनाले चाहिँ
सुदूरपश्चिममा, सुदूरपश्चिम होइन, कर्णाली पुरानो मध्यपश्चिम र हाम्रो सुदूरपश्चिममा हाम्रो सामाजिक रूपमा उनलाई उच्च उहाँहरूले माया, आदर, स्नेह पाउनुहुन्छ। त्यसलाई प्रेरणाको रूपमा लिएर त्यसलाई उहाँले पुँजी मान्नुभयो भने उहाँको राजनीतिक यात्रामा धेरै राजनीतिक कर्मीहरू जोडिन सक्छन् र धेरै सामाजिक अभियन्ताहरू पनि जोडिसक्छन्। एकपटक त्यो समाजले राजनीतिक रूपमा पनि तिमीले निकालेका थियौ, अब तिमीले गरेका देशलाई गरेका तिम्रा कुकर्मको बारेमा छानबिन गर्नलाई भीम रावल लगायतको एउटा टोली हामीले पठायौँ यहाँबाट अब सदनमा भन्ने अवस्था पनि आउन सक्छ। मैले त्यो अपेक्षा गरेको छु।
एमालेका लागि घाटा हो भीम रावलको निष्कासन कि रावलको राजनीतिका लागि घाटा हो?
एमाले यसो हुन्छ, राजनीति देशका लागि, जनताका लागि, निष्ठाका लागि, सिद्धान्तका लागि, आदर्शका लागि राजनीति गरेको मानिसलाई त्यो कुनै पार्टीको जिम्मेवारीमा रहँदाखेरि पनि केही फरक पर्दैन। निकाल्दाखेरि त आज झन् चर्चामा हुनुहुन्छ नि त उहाँप्रति झन् चासो राखिराखेको छ नि त, होइन? त्यो कारणले उहाँलाई भन्दा पनि जुन पार्टीमा उहाँले 51 वर्ष काम गर्नुभएको थियो त्यो पार्टीलाई ठुलो घाटा हुन्छ। यो नेकपा एमाले भन्ने पार्टी, एमालेका साथीहरूले राम्रोसँग सुन्दा हुन्छ, अर्को निर्वाचनपछि बहस गर्न आउनु होला मसँग।
ए
यथास्थितिमा सिङ्गल चुनाव लड्यो भने एक सिट पनि सुदूरपश्चिमबाट आउँदैन अर्को पटक।
एमालेको तपाईँको ग्यारेन्टी हो त्यो?
यो रेकर्डेड छ तपाईँसँग अन्तर्वार्ता मेरो, एक सिट पनि
सिङ्गल लड्नु पर्यो, गठबन्धन हुनु भएन।
सिङ्गल नेकपा एमाले सिङ्गल लड्यो भने सुदूरपश्चिमबाट एउटा सिट पनि आउँदैन। त्यो कारणले नेकपा एमालेका सुदूरपश्चिमको राजनीतिमा लागेका साथीहरू कम्तीमा भीम रावलमाथि अन्याय भएको छ भने तपाईँहरूको आत्मालाई पनि थाहा छ, त्यो आत्माको कुरा मुखरित गर्नु, बोल्नुहोस् एकचोटि। मेरो सबैलाई आग्रह, आफू र आफ्नो पार्टीको राजनीतिक
एमालेको राम्रो सङ्गठन छ सुदूरपश्चिममा, तपाईँ कसरी दावा गर्न सक्नुहुन्छ एउटा सिट पनि आउँदैन भनेर?
अब भविष्यमा हेर्दै जाउँ नि त, एकदम रेकर्डेड, एकदम रेकर्डेड।
रेकर्डेड छ यो कुरा कर्णजी, तपाईँसँग मेरो 84को निर्वाचनपछि फेरि कुरा हुन्छ,
83मा होस्, 84 होस्, 85 होस्, एउटा सिट पनि आउँदैन। त्यो कारणले सिङ्गल लड्नुपर्छ नेकपा एमाले।
सिङ्गल लड्नु पर्यो एमाले। हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको पछिल्लो राजनैतिक घटनाक्रम र एमाले डाक्टर रावललाई निकालिसके पछाडिको राजनैतिक परिस्थितिकै पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।